एकदमै उद्घाटन क्रममा कुन चाहिँ बेला हुन्छ त्यो ठिक्क यो छ जस्तो लाग्छ मलाई। अनि यहाँ राजुजी त्यहाँ हुनुहुन्छ भने उहाँलाई पनि म केयरकार गर्छु। 30 हो कि 27 हो, म चाहिँ त्यसमा एकदमै ढुक्कै हुन चाहन्छु। अनि बाँकी त मैले थुप्रो हेरेको, एकदम थुप्रो हेरेको। यहाँ यो पछि लगाइएको होइन, यहाँ यो चाहिँ त्यसले उता खोलाले काट्छ भनेर यो पछि लगाइएको, यो सबै मैले हेरेको छु। अनि पछि त्यो उहाँको चाहिँ डम्बर लिम्बू जो हुन्छ नि, डम्बर लिम्बू इन्जिनियर, उहाँले पनि आएर यहाँ यस्तो यस्तो गरेको, यस्तो गरेको, यहाँ यसलाई यसरी गरेको, यसरी गरेको, यो यहाँ बुद्धि पुगेको छ, यहाँ यस्तो भएको छ भनेर उहाँले पुरा त्यहाँ भन्नुहुन्थ्यो कि डम्बरजीले।
इन्जिनियर।
उहाँको पनि अलग्गै इन्जिनियरिङ टिभी कि त्यस्तै केही छ।
स्ट्रक्चर इन्जिनियर
उहाँ त्यो उहाँको त्यो अनलाइन ऊ पो छ कि उहाँको,
इन्जिनियर टिभी नै छ नि।
उहाँको त्यो टिभी नै छ, त्यो पनि मैले हेरेको छु। यहाँ आइयो। अनि अब मनुजीले भरे यो भिडियो पक्कै सेयर गर्नुहुन्छ मलाई।
यताबाट दा, यताबाट, यताबाट दाजु, यताबाट, यताबाट, यहाँबाट।
ए त्यहाँबाट।
तपाईँ त फेरि खोलामै पुग्नु भयो।
अनि यो भिडियो होइन, अहिले त त्यस्तो गाह्रो भएको छैन, यतिले चाहिँ मलाई के गाह्रो पारिहाल्छ र, पार्दैन।
गाह्रो गाह्रो कति भएको छ तपाईँलाई?
म भने नि त म हिँडेरकै मान्छे हो, यताबाट होइन,
ल हामी आइपुग्यौँ 30 लाख लिटरको ट्याङ्कीमा।
अनि हिँडेरकै मान्छे हो म, यतिले त्यस्तो गाह्रो पारिहाल्दैन। ठ्याक्कै यहाँ आइपुग्यो। ए शानदार भएको छ। अब यो बाहिर चाहिँ त्यही वाटरप्रुफ कोटिङ भन्नुहुन्थ्यो, सायद यही भएको यो भइसक्यो होला यो होइन, वाटरप्रुफ भन्नुहुन्थ्यो नि त, यही होला। भनेपछि सामान तपाईँ पनि सबै निकाल्दैछन्, अब यहाँ उठाउने होला। यो एक किसिमको अब त्यही उद्घाटनको मितिमा चाहिँ तोकिने बाँकी छ जहाँसम्म लाग्छ। यो बाहिरबाट पक्कै चाहिँ वाटरप्रुफ गरिएको हो। बाहिर
अमेरिकाबाट यता नेपालतर्फ हेर्दा चाहिँ कस्तो देखिँदो रहेछ दाजु?
अमेरिकाबाट नेपाल हेर्दा, अमेरिकाबाट नेपाल हेर्दा अब कस्तो देखिने भन्नु, जस्तो छ त्यस्तै देखिने हो होइन। तर कतै के हुन्छ भने जस्तो वाटर ट्याङ्की यहाँ बन्यो है, यो सुरु सुरुमा चाहिँ सुरुमै खोलाकै यस्तोमा भन्ने किसिमको कुनै कुनै साथी देखाएको पनि हुन्छ त्यो मतलब उसमा भिडियोमा, कुनै कुनैले हुँदैन। त्यसले गर्दाखेरि यति छेउमा छ भन्ने कुरा थाहा नहुने कि। अनि अलिक पछि निरन्तर त्यो भिडियो हेर्दै गइसकेपछि अरू अरूको पनि भिडियो हेर्दै गएपछि कसले त्यो समेटेको छ यो खोलालाई, अनि त्यो हेरेपछि ए साह्रै छेउमै रहेछ भन्ने अनि बल्ल थाहा हुने कि। अनि तर यहाँको यस्तै छ, यहाँको भूगोल नै यस्तै छ, गर्ने के ठाउँ पनि त्यस्तै छ। उतापट्टि पुरा पाखा हो, अनि टन्न त्यहाँ चाहिँ त्यो माथिबाट त्यो झर्ने होइन, त्यो झरिरहन्छ। यहाँको चाहिँ यो माटै यस्तै, यो त यसै गरी माटो झर्दै झर्दै आएर बनेको त हो धरान होइन। अनि यो यस्तो ठाउँ, यतापट्टि पुरा बाँस निकाल्ने काम गर्दै हुन्छ उहाँहरूले। अन्त यो काम सकियो।
दाजु अब सकिएको हो यहाँ
हजुर, भित्र उयो गर्दैछ वाटर प्रुफिङ।
भित्र चाहिँ, यो बाहिरको?
यो बाहिर सिद्धिएको अब पुर्छ, लेभल गर्छ।
ए
यो बाहिरको पनि वाटर प्रुफिङ नै हो, यो जुन गरेको यो त्यही हो।
वाटर प्रुफ नै हो यो।
यो बाहिर बाहिर गरिसक्यो भनेपछि भित्र चाहिँ गर्नु बाँकी छ अब।
हजुर हजुर,
ए भित्र अहिले गर्दै हुनुहुन्छ। ए तर तपाईँको चाहिँ यताको काम सकियो, त्यसै कारणले बाँसहरू निकाल्दै हुनुहुन्छ है।
बाँस निकाल्दैछ हजुर।
ए बाँस निकाल्यो भने तपाईँ चाहिँ लाँदै पनि हुन्छ, कहाँ लानुपर्ने हो?
ठेकदारकोमा होला।
ठेकदारकोमा
ठेकेदारको। ए ल त्यो पनि भइहाल्यो।
अहिले मान्छे भित्र पसिरहेको छ?
भित्र गर्दैछ। अब अझै
ओहो।
ए कति 20-22 दिन अझै लाग्छ।
20-22 दिन लाग्छ, 20-22 दिन जस्तो लाग्छ।
ए
पुटिङ गर्दैछ त्यो वाटर के अरे पानी
अँ अँ
भनौँ न ड्याम प्रुफ।
त्यो हुन्छ 20-22 दिन अझै लाग्छ। राखौँ न, एक महिना समय अझै लाग्ने रहेछ। अनि यसको उद्घाटन हुँदा हुँदा मोटामोटी 2 महिनै लाग्छ कि, तयारी गर्नु पऱ्यो, केही गर्नु पऱ्यो। अब यो महिना भनेको अहिले के अरे मङ्सिर लाग्यो, मङ्सिर लाग्यो आजबाट।
मङ्सिर लाग्यो आजबाट।
वास्तवमा यो सकिनु पर्थ्यो वैशाखी जेठमै सकिनु पर्थ्यो, यो असार अन्तिममा सकिनु पर्थ्यो।
असार अन्तिममा।
त्यसपछि समय थपिएको थियो, सायद बेलामा विभिन्न कारणले उहाँले पैसा पनि पाउनुभएको थिएन क्यार। अनि
बाढी अब बर्खामा बाढीको कारण छ नि त।
बाढीले गर्दाखेरि उसो प्राकृतिकले साथ दिएन।
प्राकृतिक कारणले गर्दाखेरि साथ दिएन। बिचमा पानी त भयङ्कर परेकै हो, दह्रो पानी परेको। अनि त्यसपछि 3 महिना त्यसपछि बढाइएको थियो क्यार, असार साउन भदौ असोज, अब कार्तिक महिना चाहिँ अर्को 3 महिना पनि बढाइयो क्या हो। अनि सबै मिलाएर मलाई लाग्छ 3 3 गरेर 6 महिना बढाइयो कि जस्तो लाग्छ मलाई, त्यो विभिन्न कारणले गर्दाखेरि। भनेको मतलब के यसले के चाहिँ जनाउँछ भने नि, यो चाहिँ व्यावहारिक पक्षहरू छ।
अरू बेला पनि विभिन्न आयोजनाहरू विभिन्न बेलामा अब हर्कजी बाहेक अरूले पनि गर्दाखेरि अब बढेको बढाइ भन्ने जुन आउँछ नि कुराहरू, मतलब उहाँहरूको कतिपय चाहिँ अब त्यहाँ के अरे अब नराम्रो नियतले पनि गरेको हुन सक्ला, तर साँच्चीकै कारणले पनि हुन चाहिँ सक्दो रहेछ क्या। यो एउटा चाहिँ उदाहरण हो, किनकि हर्कजी त्यो गर्न दिनुहुन्न नि त उहाँले त, उहाँ ठ्याक्कै ठ्याक्कै समयमै गर्ने भनेको उहाँ हुन्छ। हुँदा हुँदै पनि 6 महिना यदि बढ्यो भनेको मतलब त्यो चाहिँ व्यावहारिक पक्ष त्यो हुँदो रहेछ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो।
भनेपछि ढाँट्ने र नढाँट्नेमा पनि फरक पर्दो रहेछ दाजु।
कसैले चाहिँ ढाँटेर गरेका हुन्छन्,
काम गरेर ढाँट्नु र काम नगरी ढाँट्नुमा फरक पर्दो रहेछ।
हो, कसै कसै चाहिँ त्यो के छ भने अब त्यो आवश्यकता नभए पनि बढाउने विभिन्न कारणले होइन, अब एउटा ठाउँमा अर्को आयो भने उसले कमिसन खान पायो, यस्ता विभिन्न कुराहरू हुँदो रहेछन् होइन, त्यसले गर्दा पनि बढाइएको हुँदो रहेछ। अब यो चाहिँ व्यावहारिक पक्ष, उहाँ चाहिँ इमान्दार व्यक्ति हो, सबै कुरा एकदम समयभन्दा अघि गर्ने खालको व्यक्ति हो, हुँदा हुँदै पनि फेरि बेलामा यस्तो चाहिँ हुँदो रहेछ कि त्यो समय चाहिँ बढाउनु पर्ने अवस्था आउँदो रहेछ, त्यही भएर बढाइएको पाइयो। म चाहिँ त्यसरी बुझ्दैछु।
यता जाउँदै यसरी भित्र पनि पस्ने त।
पशु अनि यहाँ चाहिँ यो सुरक्षाको लागि होइन, सुरक्षाको लागि त्यो मैले हेरेँ, सुरक्षा घर त्यो बनाइएको, त्यति मलाई कुरो थाहा छ।
यो अब टोयलेट बाथरुम सुरक्षा घर होला यो।
यहाँ त राजुजी हुन्छ अहिले, राजु हुनुहुन्न है? ए
त्यहाँ उयो अहिले ब्यानरमा हेर्नुपर्छ, ब्यानरमा खुलाइएको होला।
ए
ल यस्तो छ हामी हाम्रो दाजुसँग है।
अनि यही यहाँ आइयो साथीभाइहरू, आज यही लुगा लगाएर आइएको छ। एउटा यही मात्रै ल्याएको रहेछु मैले उहाँबाट के हर्कजीको। अनि आज यसो हेरेको त्यहाँ भेटाएँ हिजो।
अनि दाजु एउटा स्ट्याटसमा अब नभ्याउने भयो भनेर तपाईँले सालपा सिलिचुङ जान्न होला भन्नुभएको थियो, जान्न नै भन्नुभएको थियो।
हो,
अहिले फेरि जानेमा हुनुहुन्छ तपाईँ, आज प्रश्न पारिदिनुहोस्।
सुरुमा जान्छु होइन, सुरुमा जान्छु भने होइन, साथीहरू खुसी भए। अनि पछि फेरि यहाँ के छ भने दमकमा एउटा बिहा छ, त्यो बिहामा मैले जान्नै पर्छ, त्यो त्यस्तो नजिकको परिवारको बिहा हो, साह्रै नजिकको। मैले चाहिँ अब अरू बेला भए त बिहे तै हो भनेर भन्न सकिन्थ्यो, पछि पनि भेटघाट गरौँला भन्ने हुन्थ्यो होइन। यो चाहिँ त्यसरी भन्ने खालको यो बिहा होइन कि, त्यो जान्नै पर्ने एकदम अत्यन्त नजिकको परिवारको त्यो बिहा हो। अनि त्यसले गर्दाखेरि मलाई त वास्तवमा 4 गते नै जाउँ भनेर उहाँहरूले भन्ने हुन्थ्यो। अनि मैले 4 गते होइन 5 गते जान्छु, अनि 6 गते बिहा हो भन्ने मैले मेरो चाहिँ योजना थियो।
ए
यतापट्टि ल 2 गते जाने भनिसकेपछि 2 3 4 5 पक्कै पनि भ्याइन्छ भन्ने हिसाब किताब मेरो थियो। तर अहिले कुराकानी बुझ्दै जाँदाखेरि जे होस् 5 गते आइन्छ भनेर भन्ने हुन्छ। तर पछि अब त्यो व्यावहारिक पक्ष भन्यो नि, व्यावहारिक पक्षले के गर्नु थाहा भएन। तर चाहिँ फेरि यहाँ आएँ, म वास्तवमा त्यो बुझ्नु भनेर आएको थिएँ, वास्तविकता के हो भनेर फोन गरेर कुरा अझै प्रष्ट भइरहेको थिएन। अनि हुन त तपाईँले पनि मलाई गर्नुभयो, म्यासेन्जरमा पठाउनु भयो, तपाईँको कुरा धेरै प्रष्ट थियो। तपाईँको पछि उता रामप्रसाद राईले पनि पठाउनु भयो, उहाँको तपाईँको उस्तै उस्तै थियो, चित्त मलाई बुझेको थियो कि। अनि म त्यही भएर चाहिँ म नजाने भएँ भनेर पनि मैले हालिदिएको थिएँ। अनि यहाँ त्यही पनि आज तपाईँसँग भेट गर्ने मेरो कार्यक्रम त 5-6 दिन अगाडि नै हाम्रो तय भएको थियो नि त। अनि जाउँ भनेर यहाँ आइयो, ग्रिन टीमा त्यहाँ भेट गरियो। अनि हर्कजीले होइन जानुपर्छ भनेर भन्नुभयो कि, जानुपर्छ अनि भेट हुन के अरे आउन सकिन्छ भ्याइन्छ भन्ने किसिमको कुराकानी गर्नुभयो। अनि त्यसले गर्दाखेरि अब के भयो भने समयले के गराउँछ त्यस अनुसारले हिँड्छु भनेर म समयलाई मैले छोडिदिएँ कि वास्तवमा। त्यसले गर्दा म जाने नै भएँ। त्यो
भनेपछि समयले चाहिँ जिम्मा दिनुभयो।
मैले समयलाई जिम्मा दिएँ, त्यसले के गराउँछ, मेरो चाहना के छ समयलाई थाहा भइसक्यो होइन, समयलाई थाहा भइसक्यो, अब समयले के गराउँछ हेर्दै जाउँ। म चाहिँ त्यस्तै खालको मान्छे हो, मैले छोडिदिएँ समयलाई।
ल हुन्छ दाजु, अब जाउँ न त हामी ट्याङ्कीतिरै।
ए ल हजुर।
विशेष हामी यहाँ आज अब तपाईँले उहाँ अमेरिकाबाट हेरेको र अहिले यहाँ स्थलगत हेर्दै जाँदा कस्तो पाउँदै हुनुहुन्छ?
यो तल तलको हेर्न अलिकति उ हुन्थ्यो होइन, अब तपाईँले खिच्दाखेरि देखाएको हुन्थ्यो, तर तल त भिडियोमा हेर्नु र तल यहाँदेखि वारपारै ठ्याक्कै एक नजरमा हेर्नु त फरक पर्छ नि त। अनि त्यो देखेँ, अनि अग्लो राम्रो अग्लो, अब पछि यसलाई पक्कै पनि त्यहाँसम्म पुरिन्छ होला कि के गरिन्छ, पुरिन्छ त्यहाँसम्म नै पुरिन्छ होला, घ्याप्पै पुरिन्छ होला होइन, खालि आधी भाग मात्रै माथि देखिन्छ होला पछि होइन,
पुरिन्छ, पुरिन्छ, पुरिन्छ। यसको त अलिकति सीमित भाग मात्रै देखिन्छ होला, पुर्नुपर्ने जति सबै पुरिन्छ यो।
देखिन्छ, त्यस्तो हुन्छ मलाई त्यही लाग्दैछ। अनि राम्रो लाग्यो। तर यहाँले सबै आफ्नो सामानहरू उठाउँदै हुन्छ ठेकेदारले। अनि उहाँ तर भनिहाल्नुभयो अझै 20-22 दिन लाग्छ पुरा गर्न भनिहाल्नुभयो। त्यो पुरा गर्न समय लाग्छ, त्यसपछि कागजी प्रक्रिया कता कता के के होला, उहाँलाई पैसा दिनुपर्ने होला। अब ठेकेदारले पनि यत्तिकै त हस्तान्तरण गर्दैन, उसको पुरा पुरा पैसा आउनु पऱ्यो, अथवा चाहिँ यो मितिमा दिन्छु भने त्यहाँ केही अब बाचा, केही त सम्झौता हुनु पऱ्यो होइन।
गर्दैन।
अनि त्यो सब गर्दा गर्दा यसको उद्घाटन गर्नको लागि चाहिँ मोटामोटी 2 महिना अझै लाग्छ कि जस्तो मेरो अड्कल। त्यसमा बेसी पनि लाग्न सक्छ, तर कममा चाहिँ हुन्छ जस्तो अलिक लाग्दैन मलाई। मैले त्यही पाएँ मैले। र ठुलो मजाको, साह्रै मजाको 30 लाख लिटर क्षमताको भन्ने भनाइ छ। खासमा सुरुमा 27 लाख लिटर भन्ने मैले बुझिआएको हो। अनि फेरि पछि खोइ के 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 कारणले अर्को 3 लाख पनि हो भन्ने पनि आएको छ कि।
अहिले त हामी ब्यानरमा हेरौँ ल।
मैले यो विषय निकाल्दाखेरि ल ठिक छ, 27 होस् चाहे 30 होस्, यहाँ धरानको लागि त यो सबैभन्दा ठुलो हो यो, मैले बुझेअनुसारले।
सबै ठेकदारले भनेअनुसार यो नेपालकै यस्तो खालको चाहिँ यो क्वान्टिटी र क्वालिटीको धेरै चाहिँ यही हो भन्ने कुरो ठेकदारले अहिलेसम्म हामीले बनाएको भन्ने कुरो पनि गर्नुभएको थियो।
ए हो र, ए त्यसो भए ठेकादारले नै भनिसकेपछि त पक्कै पनि होला नि, किनकि उहाँको कामै विभिन्न ठाउँमा गएर ठेका गर्ने हुन्छ, काम गर्ने हुन्छ। त्यसो त्यही मान्नु पऱ्यो।
अहिलेसम्म यो खालको ट्याङ्की चाहिँ अहिलेसम्मै ठुलो पनि र उच्च गुणस्तरीयको पनि भनेर ठेकदारले नै स्वीकारेको छ।
ए अनि यसो टन्नसँगै उहाँले सामानहरू समेट्ने कामहरू गर्दै हुन्छ। माथि छतमा आइयो, पानी सानी हाल्ने कामहरू सबै काम भइसक्यो यो यहाँको।
यो छ।
यो कुरा मलाई थाहा छ, किनकि यो सब गरिवरी अनि डम्बरजीले आएर ऊ त्यहाँ कहाँ कहाँ त्यो खोलेर यहाँ यस्तो यहाँ यस्तो भन्ने काम उहाँले भन्नुभएको थियो कि डम्बर लिम्बूले। त्यो भिडियो मैले हेरेको छु, तपाईँहरूमध्ये कसैले बनाएको भिडियो हो। अनि राम्रो लाग्यो, जो सिधै यहाँ आएर हेर्न पाइयो। चौडाइ पनि निकै मजाको चौडाइ, लम्बाइ पनि लम्बाइ चौडाइको ठिकै डबल जस्तै छ है लम्बाइ।
लम्बाइ चौडाइ।
ल राम्रो छ, मजाको बनाएको छ। यो यति भएपछि अब फेरि यो 27 लाख लिटर अथवा 30 त्यो दैनिक हो नि त्यो त होइन, त्यो दैनिक हो त, त्यसले ठुलो फरक पार्छ, ठुलो फरक पार्छ। त्यसले गरेपछि अब धरानको जनताहरू खाना पानी चाहिँ खान पाइएन भनेर अब चाहिँ भन्न बन्द गर्छन् होला। त्यसै पनि धेरै कम गरिसक्यो होइन अधिकांशले, होइन अब त ठिक छ भनेर भन्छन्। यो पनि भइसकेपछि फेरि यहाँ पानी आउने जम्मा हुने चाहिँ उताको खोलाको पानी जम्मा हुने होइन, उता उहाँ कहाँ पर पाइपबाट त्यहाँ ऊ त्यहाँ ल्याएर जोडिन्छ क्या, त्यो मैले हेरेको छु।
खोलाको पानी।
त्यहाँ कहीँ ल्याएर जोडेर अनि पानी यहाँ भर्ने भन्ने हो। तर एउटा कुरो मलाई मेरो प्रश्न छ कि यहाँ मलाई अलिक प्रश्न म हुन नसक्यो। प्रश्न के छ भने के अरे सुरुमा यहाँ चाहिँ के अरे के थियो भने रिचार्ज पोखरी बनाउने भन्ने कुरा थियो कि। रिचार्ज भनेको मतलब नुहाउने सुहाउने यताउति गर्ने भने आफू त्यो रिचार्ज हुने भने त्यस्तो किसिमले सुरु गरिएको थियो। त्यसलाई ठ्याक्कैसँगले पछि अब यो पानी ट्याङ्की बनाइयो। त्यो के हो कुरा त्यो? किनकि अलिकति कुरा राम्ररी खुलेन भने के हुन्छ भने नि, छल गरेर यस्तो गरो पछि यस्तो गरो भन्ने अर्थ पनि लाग्न सक्छ कि।
होइन, अब सुरुमा चाहिँ जेसिबी लाउँदाखेरि रिचार्ज पोखरी नै भनेर अब मेयर साहबले नै सुरु गर्नुभयो, तर यो चाहिँ आफसे आफ ट्याङ्कीमा बदलियो कि त्यो कुरो चाहिँ अहिलेसम्म भइरहेको छैन।
त्यही भने नि, त्यो त्यस्तो हुन गयो। सुरुमा त वास्तवमा रिचार्ज पोखरी भनेरै चाहिँ अगाडि बढेको थियो, तर थुप्रैले यहाँ काम गर्नुभएको थियो, असाध्यै थुप्रैले।
त्यो चाहिँ
अनि यी एक ठाउँमा त्यो चाहिँ त्यो के अरे श्रमदान गर्ने क्रममा हाम्रो जुन चाहिँ उहाँ के अरे उहाँ हुनुहुन्छ नि, के अरे कुलबहादुर कुलमान भन्छ उहाँलाई, के अरे होइन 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 त्यो सबभन्दा 86-87 वर्ष के अरे उहाँको नाम
कुलदीप राई। ए कर्ण
होइन, खै के मान भनेर भनिन्छ, काजी मान भनेर भनिन्छ उहाँलाई।
काजीमान काजीमान गुरुङ।
खासमा काजी बहादुर हो रहेछ उहाँले अस्ति भन्दै हुन्थ्यो। अनि उहाँले चाहिँ त्यो यो ढुङ्गाहरू एक अर्कालाई त्यो दिँदाखेरि, एक अर्कालाई दिँदाखेरि एकजना यसरी अर्कोजना यसरी बसेको राम्रो हुन्छ उहाँले भन्नुभएको थियो कि, त्यो मलाई थाहा छ। अनि त्यहीँदेखि नै अनि त्यो पनि पछि पछि देखिन थालियो। मैले देखेको थिएँ यतातिर कहीँ उहाँ चाहिँ उभिनु भएको थियो त्यो बेला, हर्कजी पनि त्यहाँ हुनुहुन्थ्यो। अच्छा अब त्यो रिचार्ज पोखरी चाहिँ अब के हुन्छ?
रिचार्ज पोखरीको ठाउँमा रिजर्भ ट्याङ्की भयो। अब
त्यही त भनेपछि रिचार्ज पोखरी चाहिँ अब कतै पनि बनाइन्न, बनाइन्छ कि बनाइन्न?
रिचार्ज पोखरी, अब रिचार्ज पोखरीलाई स्विमिङ पुलमा चाहिँ परिणत गर्नु सक्नु भएको छ। रिचार्ज पोखरी अब नबनाउने, रिचार्ज पोखरीको ठाउँमा स्विमिङ पुल जहाँ कि पूर्वकै सबैभन्दा नामी र धेरै पर्यटक भित्राउने योजनामा हुनुहुन्छ हर्क साम्पाङज्यू।
ए अनि त्यो चाहिँ कहाँ, त्यही 5 नम्बर वडामा कि कहाँ जहाँ चाहिँ बहुसांस्कृतिक त्यहाँ पार्क बन्दैछ ती गर्ने हो?
5 बिचमा बनाउने कुरो थियो। ती वरिपरि कता बन्छ त्यो, अब बिचमा बन्ने थियो, बिचमा त नबन्ने भएपछि अब 5मा गएको छ।
ए ए ए ए अब यहाँ हामी भित्र कहाँ जान्छौँ?
अब त्यो परबाट
ए ल, अब यहाँ तल भित्र जान्छौँ।
ल यस्तो छ।
यहाँ हामी एकछिन गफ गऱ्यौँ, मन्जुजीसँग मैले छलफल गरेँ, अनि जानकारी यही छ। अब सही त होला नि तपाईँले भनेको कुरा होइन?
5मा जाने हो स्विमिङ पुल। यताबाट दाजु, यताबाट सुरुमै रहेछ पस्ने ठाउँ चाहिँ।
यताबाट ए उ त्यहाँबाट तल हो।
हो, यहाँबाट झर्नु सक्नुहुन्छ के?
ए सकिन्छ सकिन्छ, यतैको मान्छे हो म, अनि किन नसक्नु,
धेरै अब भयो नि त, बानी भएन, बानी छोडिसकिएको छ।
सकिन्छ।
ल अब यहाँबाट हामी छिर्छौँ है, स्याट्ट लगाएर
र यहाँबाट हामी छिर्छौँ। यसलाई मैले यसरी गरेँ, यसरी गरेर बरु गोजीमा राख्छु बरु यसलाई म यो गरेँ, यसलाई टाउकोमा आँखामा हालेँ,
गोजीमा राख्नु हुनुभयो। लड्नुहुन्छ है दाजु। ल यसरी छिर्यौँ है हामी।
यसरी म भित्र छिरेँ। अब चस्मा निकाल्छु। ओहो यहाँ यस्तो छ, ल शानदारसँगले।
खत्रै रहेछ नि त यहाँ त।
अझै तल, ए ल
ल
यसरी आइयो, तल आइयो, यता आइयो, अनि
यी अझै घुम्ने दाइ।
अनि यहाँबाट तल रहेछ होइन, यहाँबाट तल रहेछ मजा। अनि ऊ यहाँबाट लिए हुन्छ तपाईँले होइन, यहाँबाट लिए हुन्छ, तल त किन गइहाल्नु पर्छ, पर्दैन, तल यही हो पुरा। क्या शानदार।
बन्दैछ।
कस्तो
वाटर प्रुफ कि के अरे यो
त्यो वाटर प्रुफ गर्ने काम त्यहाँ लिप्नु, त्यसरी लिप्नु पर्दछ, पर हो
पर लिप्दै हुनुहुन्छ।
त्यसरी लिप्नु पर्दछ भनेको मतलब उहाँले कहाँ सुरु गर्नुभएको, यता यो भइसक्यो है क्या हो यो,
होइन, सुरु भर्खर यहीबाट यो माथिल्लो भित्ताबाटै रहेछ।
त्यही त। अनि त्यो भइसक्यो नभएको कस्तो थाहा पाउनु?
ए अब सकिनु सकिनु आँटेछ। कस्तो देख्नुभयो त दाइ यहाँ भित्र चाहिँ?
ए शानदार नि आमामा है, क्या ठुल्ठुलो चाहिँ यो खम्बा, ठुल्ठुलो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा रहेछ। अनि बिचमा दुई पनि निकै मजा, कति चाहिँ 12-15 फिट नै छ क्या, 15 फिट छ क्या हो। अब 15को हिसाबले गऱ्यो भने 15 छक्का 90 त्यसरी हिसाब लाग्यो कि मोटामोटी 100 फिट हिसाब लाग्यो। 100 फिट भनेको एक सय मतलब कति 100 होइन, जस्तो यहाँ त्यहाँ चाहिँ 15देखि 20 फिट होला, यदि 20 राख्यो भने 20 छक्का 6 दुना 12 120 फिट भयो। त्यसलाई चाहिँ 3ले अब त्यसलाई गुणा गर्ने हो भने के अरे 6 3 के अरे 4 40 मिटर जस्तो भयो कि, 40 मिटर 4 3 12 भयो नि त, 40 भव्य छ नि, भव्य छ।
कस्तो भयो यो? भव्य नै देखियो होइन दाजु?
अब यत्रो लबालब यहाँ पानी भरिन्छ, यो त कम हो। अनि यो भित्र त्यो पानीले फेरि त्यहाँ त्यो ठेलिरहेको हुन्छ नि त, बर्खामा ठेलिरहेको हुन्छ। यत्रो ठुलो पानी चाहिँ यसले त्यसलाई त्यो थामेर राख्नु त मजाक होइन कि, अनि ठेलिरहेको हुन्छ। त्यसको लागि पनि उहाँहरूले के के यहाँ व्यवस्था गर्नुभएछ। ऊ त पाइप त्यही हो, त्यहाँ मस्जिदको कुराकानी गर्नुहुन्थ्यो होइन, त्यहाँ घरिघरि पानी बेसी हुने उता जाने त्यस्तो त्यो ओभरफ्लो त्यस्तो के हुन्थ्यो, भव्य रहेछ।
ओभरफुल।
अनि माथि पनि निकै दह्रो बनाइएको राम्रो छ।
यो ठ्याक्क हेर्दा यसको क्वान्टिटी चाहिँ कस्तो होला जस्तो लाग्छ त तपाईँलाई?
अब त त्यो त म भन्न सक्दिनँ, किनकि त्यो अनुमान त यसरी कहिल्यै गरिएको छैन, म भन्न सक्दिनँ। तर निकै राम्रै अर्थ नि यहाँ, दह्रो अर्थ नि, दह्रो अर्थ त्यति क्षमताको हो। तर त्यहाँनिर तर त्यो खाली हुँदै जान्छ, भरिँदै जान्छ होइन, यहाँबाट पानी सप्लाई हुँदै जान्छ, फेरि अरू भरिँदै जान्छ, त्यस्तो हो यो। निरन्तर यसमा चाहिँ निरन्तर 27 या 30 जे हो त्यति लाख लिटर चाहिँ निरन्तर यहाँ पानी रहन्छ भन्ने कुरा भयो है। होइन ठिक छ, जोस् अब यहाँ आएर हेर्नु पाइयो, रमाइलो लाग्यो। तपाईँलाई धन्यवाद छ।
भनेपछि केही राहत पाउने भयो धरानी जनताले।
धेरै राहत नि, धेरै। यहाँ धरानको चाहिँ कति कति 3 करोड कति छ होइन यहाँको आवश्यकता, त्यस्तै कति छ।
दुई हो।
त्यसमा अहिलेको अवस्था 1.25 करोड 1.5 करोड त्यस्तै कति छ हगि। अब त्यसमा अर्को यो 30 थपियो भनेपछि झन्डै झन्डै पुग्न पुग 2 करोडमा पुग्यो नि त। दैनिक चाहिने 3, त्यसमा पुग्न पुग 2 भनेपछि अब त्यो 3मा चाहिँ नुहाउने सुहाउने त्यो सबै त्यसमा सामेल होला, मैले त्यसरी बुझ्दैछु। तर 2ले चाहिँ पिउनलाई त राम्रै निकै राम्रो हुन्छ। अब त्यही नै हिसाब किताब लाग्यो। त्यसबाहेक अब अर्को चाहिँ एकपल्ट कहाँ हो, म अरू पनि खोज्दैछु, सोच्दैछु, अरू मुहान पत्ता लगाउँछु, केही न केही गर्नुपर्छ भनेर भन्ने हुन्थ्यो नि त। सप्तकोशीबाट ल्याइएन ल्याइनँ, म अरू केही व्यवस्था गर्छु भनेर उहाँले भन्ने हुन्थ्यो। अब पक्कै केही गर्दै हुनुहुन्छ होला, उहाँको त फेरि जब गर्नुहुन्छ अनि थाहा हुन्छ, त्योभन्दा पहिला थाहा हुँदैन क्या।
भनेपछि हर्क साम्पाङ धराने जनताको लागि पानीको लागि चाहिँ इन्द्रै भएर आयो कि हो
त्यही हो, त्यही त्यो भन्दा हुन्छ, त्यही भन्दा हुन्छ।
होइन दाजु?
त मजाले भन्न सकिन्छ, मजाले। अनि अब अहिले त सब यहाँ पहिलाको सत्ताहरू सबै सत्ताहरू उलट पुलट भइसक्यो होइन। हर्कजी अब आफ्नो अभियानमा लाग्नुभएको छ। त्यो अभियानले गर्दा के थाहा भोलि गएर त्यही ठाउँमा पुगेर चाहिँ फ्याट्टसँगले होइन सप्तकोशीको चाहिँ उहाँकै हातले गरेर लेखेको छ कि त भन्न सकिएन होइन।
आफैले बजेट पार्ने एकजना चाहिँ।
आफैले गरेर होइन ल तिमीहरूले दिएन लु भनेर होइन के थाहा त त्यही त्यो लेखिएको त्यो छ कि। जस्तो अहिले पछिल्लोपल्ट कुलमानजीलाई चाहिँ त्यो उनीहरूले गरे, अहिले कुलमानजी स्वयं नै त्यहाँ भएको मन्त्री नै भएर गइदिनु भयो। अब कसले हटाउने होइन भनेपछि अब उहाँले त्यो जे जे गर्नुपर्ने गर्दै हुन्छ, पैसा पनि मजाले उहाँले उठाउँदै हुन्छ, उहाँले पैसा उठाउँदै हुन्छ भनेको हुनाले उहाँलाई त्यो गरिएको थियो नि त। भने जस्तै हर्कजीको पनि केही पनि भन्न सकिन्न कि अब भोलि के थाहा, फेरि धेरै बाँकी छैन, अब कति बाँकी छ त?
अब त के अरे फागुन 21 गते हुने त अब कति पनि छैन, कति पनि छैन समय।
फागुनमा हो। अब मङ्सिर पुस माघ 3.5 महिना भनौँ न, 3.5 महिना बाँकी छ, 2.5 महिना बितिसक्यो, त्यस्तो अवस्था छ नि त। ए
यसो जनताको माहौल र अहिले पछिल्लो जनताको एउटा आशाको किरणले गर्दा हेर्दाखेरि कस्तो पाउनुहुन्छ त तपाईँ?
होइन, राजनीतिक रूपमा चाहिँ म केही बोल्दिनँ, त्यतापट्टि मैले वास्तवमा अध्ययन पनि गरेको छैन। तर यदि हो अब धरान बनाउनेबाट सुरु भएर नेपाल बनाउनेमा पुगेकोमा नेपाल बनाउने अभियानको क्रममा उहाँले जे जति गर्न उपयुक्त सम्झिँदै हुन्छ, राम्रो लाग्दैछ उहाँलाई, त्यो उहाँले गर्दै हुन्छ, त्यो सबै कुरामा मेरो पुरा पुरा समर्थन छ। त्यसमा कतिको राम्रो गर्दै हुन्छ, के गर्दै हुन्छ भन्नेतिर चाहिँ म अहिले त्यो उतापट्टि म अहिले अध्ययन गरेको छैन, गरिहालेको छैन। अहिले चाहिँ म यस्तै यस्तैमा नै बेसी म केन्द्रित छु। तर जहाँसम्म लाग्छ गर्नुहुन्छ भनौँ न, अब 42 महिनाको समयमा यत्रो काम गरिवरी उहाँ चाहिँ सङ्गठनै खडा गर्ने, यत्रो मान्छेलाई चाहिँ बटुल्न सक्ने, मान्छे उहाँको पछि लाग्ने, त त्यो व्यक्तिमा केही नभइकन त लाग्दैन नि। मान्छे यसो हेर्दाखेरि लुखुरे केही न केही, त्यसमाथि नेता र चाहिँ राजनीतिको परिभाषा फेर्न आउँछु भनेको हुनाले चप्पलमै कहिलेकाहीँ चप्पल पनि हुँदैन, त्यही कट्टो हुन्छ होइन।
हिजो त अब जुत्तै आफ्नो फुकालेर एउटा आमालाई दिनुभयो ल्याएर माङ्सेबुङमा।
त्यही त्यो मैले देखेँ, हो त्यो देखेँ, त्यो पनि देखेँ। त्यो सब गर्दै हुन्छ। त्यो एकदम नै नपत्याउँदो व्यक्ति कि मैले बारम्बार भनिआएको, हर्कजी भनेको सम्पूर्ण रूपमा अपवाद हो। हामीले त्यो देख्न पाउँदैछौँ हिजोआज, जुन यहाँभन्दा पहिला कहिले देखिएको थिएन हर्कजीको मार्फतबाट के त्यो सुन्दैछौँ जुन यहाँभन्दा पहिला सुनिएको थिएन। यस्तो किसिमको चाहिँ त्यो एकदम नै राम्रो व्यवहार र उटपटाङ व्यवहार देख्दैछौँ जुन यहाँभन्दा पहिला देखिएको थिएन कि। त्यो सबै कुरा फरक छ उहाँको, एकदमै फरक छ। अनि बिहानै पनि मैले उहाँसँग गफसप गरेको त्यहाँ ग्रिन टीमा, फेरि त्यहाँ एकदमै सहज शान्त एकदमै यही मान्छे हो त भन्ने लाग्ने कि, यही मान्छे हो त सिंहदरबार ताक्ने भन्ने लाग्ने कि, त्यो लाग्ने। तर उहाँले गर्दै हुन्छ।
अब जेनजीले पनि त पहिले पत्याएन, अहिले पछुताउँदैछ त होइन?
ए ए
सुदन गुरुङले पहिले चाहिँ अब त्यति नपताए जस्तो देखियो, तर अहिले हर्क साम्पाङको भएको भए भन्ने कुरा निकालिराख्नु भएको छ उहाँकै मुखबाट।
ए ए हो, ए उहाँले त भन्नु थाल्नु भएको छ। ए त्यही
पहिले हर्क साम्पाङलाई पताउँदैनन्, फेरि पछुतो मान्छन् कि मान्छेले अहिले दाइ, तपाईँलाई के लाग्छ त?
होइन, अब यस्तो अब कस्तो यसमा चाहिँ के अधिकांश समयमा के हुन्छ भने नि, मानिसहरू एउटा भिड जुन हुन्छ नि, एउटा भिड, त्यो भिडले जुन आवाज निकालिरहेको हुन्छ वरिपरि टन्न होइन, त्यसको त्यो प्रभावले एउटा त्यो भिन्दै त्यसलाई त्यो दोहोऱ्याइरहेको हुन्छ, यही नै अन्तिम सत्य हो भन्ने किसिममा ऊ पुगिरहेको हुन्छ होइन। तर त्यो जब भिड त्यो छाँटिन्छ, छाँटेर बिस्तारै बिस्तारै त्यो भिड छाँटिँदै जान्छ अनि सामान्य हुँदै जान्छ, अनि आफू चाहिँ 5-7 जना 10 जना त्यहाँबाट एक्लै एक्लै हुँदै जान्छ। अनि चाहिँ वास्तवमा थाहा हुन्छ कि म चाहिँ सही मार्गमा थिएँ कि थिइनँ, मैले जे गरेको थिएँ त्यो सही थियो कि थिएन, जसलाई मैले विश्वास गर्थेँ उसले त्यो काम गर्यो कि गरेन, अनि बिस्तारै थाहा हुँदै थाहा हुँदै थाहा हुँदै जान्छ। सायद उहाँलाई त्यस्तै केही अहिले भइरहेको छ, किनकि अब त्यो भिड त अब छैन। त्यतिखेर पो होइन, त्यो 26-27 घन्टामै एकदमै उलट पुलटै भएको थियो। त्यो बेला उहाँ चाहिँ एक किसिमको राष्ट्रिय राजनीतिमा अचानक नै उहाँ प्रकट भएर सबैतिर उहाँको चर्चा परिचर्चा भएको थियो। उहाँ भित्रै पनि जानुभयो, त्यत्रो चाहिँ त्यो शपथ ग्रहण कार्यक्रम पनि उहाँ त्यहाँ हुनुहुन्थ्यो होइन। अब त्यसले मान्छेलाई चाहिँ त्यो थाम्न गाह्रो हुन्छ कि त्यो जुन पाइयो त्यो पाउन त उहाँले पाउनुभयो, भोलि पर्सि अरूले पनि पाउला, यहाँभन्दा पहिलाको पनि पाएका छन्, त्यसलाई थाम्न गाह्रो हुन्छ, थाम्न एकदम गाह्रो हुन्छ। सायद अब त उहाँलाई थाम्न गाह्रो भइरहेको छ कि, र गाह्रो भएर अनि सत्य के रहेछ भन्ने कुरो बिस्तारै महसुस हुन थालेको हो कि त्यो लाग्छ मलाई।
भनेपछि यहाँभित्र त शीतल पनि है दाइ।
कस्तो मजा आयो, बाहिर पुरा पसिनै पसिना म भएको थिएँ होइन, त्यही भएर ढुक्कै बसेँ कि एकछिन आनन्दले। त्यो भएर राम्रो बनाएको छ साथीहरू, उहाँ चाहिँ गाना सुन्दै काम गर्दै गर्दैछन्, ठिक छ।
यो पुरा वाटर प्रुफिङ भइसकेपछि अब माथि पनि त वाटर प्रुफिङ हुन्छ होला नि होइन? पुरै सबै गरेर त्यसपछि ट्याक्क यहाँ पानी भर्ने कति दिन लाग्ने हो यहाँ?
सबै हुन्छ हजुर।
पानी भर्ने त कति दिन लाग्छ होला यहाँ कि? पानी भर्नु पऱ्यो। अनि त्यसपछि अब यहाँ के अरे त्यो छान्ने व्यवस्था कसरी हुन्छ? पानी त फिल्टरिङ गरेर दिइन्छ कि कसरी दिइन्छ पानी?
होला, छानिन्छ होला, त्यो बाँकी नै होला।
त्यो काम बाँकी नै होला कि?
यो त अब ट्याङ्की मात्रै सकियो, माथि हाम्रो
त्यो सब त काम बाँकी होला। पानी जब यहाँ छोडिन्छ त्यो छोड्ने क्रममा अब त्यहीँबाट त्यसलाई छान्ने काम गरिन्छ कि के गरिन्छ है? त्यो पनि त होला नि त।
माथि निशानेको ट्याङ्कीमा त छ होइन, त्यो बनाउनु बाँकी नै होला, बनिनु बाँकी नै होला।
त्यहाँ छ। हजुर सर, त्यस्तै होला।
त्यस्तै बन्ने होला कतै। अब हामी यहाँबाट बहुभाषिक जान्छौँ होइन।
ठिक छ। ल हस्,
ल हुन्छ दाजु, हस्।
हस् ल।